नेपालका पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज जनकपुरधाम आइपुगेका छन्। जनकपुरधाम विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले मधेसी जनतालाई संगठित र परिचालित गर्ने उद्देश्य सहित हुलाकी मार्ग माओवादी जागरण अभियान सञ्चालन गर्न लागेको जानकारी दिएका छन्।
संविधान संशोधन बारेका कुरा पनि, अहिलेको अध्यादेशको प्रक्रिया र विधिको बारेमा पनि तपाईहरुले सुनिराख्नु भएको छ जस्तो लाग्छ मलाई। त्यसकारण अहिले स्थिति त्यति सहज गइराखेको चाहिँ छैन। सदन सुरु भएको छ, सदनमा अध्यादेश प्रस्तुत भएका छन्, तर त्यो रोकिएर बसेका छन्। तपाईहरुले राष्ट्रिय सभाको स्थिति बुझिराख्नु भएकै होला। त्यहाँ अहिले अगाडि बढ्न सकिराखेको स्थिति छैन। सरकारले जसरी एउटा गलत नियतले सदन बोलाउनु पर्ने बेलामा अध्यादेश ल्यायो, प्रक्रियाको दृष्टिकोणले पनि र कतिपय सारको दृष्टिकोणले पनि भूमि सम्बन्धी विषय जसरी ल्याइएको छ त्यसको उद्देश्य गलत देखिएको छ।
हल्ला शान्त करवाउ न हौ।
त्यो कुराको बारेमा सदनमा पनि मैले प्रष्टसँग भनेको छु, हाम्रो पार्टीको दलको तर्फबाट र बाहिर पनि। अब साथसाथै तपाईँहरूले यो पनि देखिराख्नु भएकै छ कि हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बसेपछि हामीले सर्वसम्मत रूपले एउटा प्रतिवेदन पारित गरेका थियौँ।
उनका अनुसार फागुन 12 गतेदेखि झापाबाट सुरु हुने अभियान विभिन्न मार्ग हुँदै अगाडि बढ्नेछ। अभियानको क्रममा माओवादी नेता, नागरिक समाज, पत्रकार तथा स्थानीय जनतासँग छलफल गर्ने, मधेसी समुदायको सम्बन्ध सुधार गर्ने तथा संगठनलाई बलियो बनाउने लक्ष्य राखिएको छ। प्रचण्डलाई स्वागत गर्न माओवादी केन्द्रका केन्द्रीय उपमहासचिव एवं मध्य प्रदेशका इन्चार्ज मातृका प्रसाद यादव, केन्द्रीय उपमहासचिव गिरिराज मणि पोखरेल, धनुषा इन्चार्ज श्रवण बरबरिया यादव, दीपक यादव, मेयर कालीराम यादव, मिर्चैयाका मेयर श्रवण यादव, वाइसिएल नेता सरोज यादव, संजय शर्मा, उदय बरबरिया यादव लगायत मोटो संख्यामा नेता कार्यकर्ताहरू उपस्थित थिए। उनीहरूले फूल माला र खादा अर्पण गर्दै प्रचण्डलाई जनकपुरधाममा भव्य स्वागत गरेका थिए। माओवादी केन्द्रद्वारा घोषणा गरिएको यो अभियान मधेसमा राजनीतिक सक्रियता बढाउन तथा पार्टीलाई पुनः सशक्त बनाउन महत्वपूर्ण हुने आकलन गरिएको छ।